Welcome back to Technology. EPIC Nepal परियोजनाले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भ्याकेन्सी अनाउन्समेन्ट पनि दिएको छ। मिति 2083 2 महिना 8 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अमेरिकी सरकारको आर्थिक एवं प्राविधिक सहयोगमा सञ्चालित इपिक नेपाल परियोजना अन्तर्गत नमुना एकीकृत विकास परिषदद्वारा रूपन्देही र कपिलवस्तु जिल्लामा सञ्चालित एचआइभी हेरचाह सहयोग तथा उपचार सेवा कार्यक्रमका लागि तल उल्लेखित गरिए बमोजिम योग्यता पुगेका स्वयंसेवी भावनायुक्त तथा सामुदायिक विकासका कार्यक्रमहरूमा अभिरुचि भएको नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले चाहिँ 7 दिनभित्र तल उल्लेखित ठेगाना अथवा इमेलमा चाहिँ निवेदनका साथै बायोडाटा, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक प्रमाणपत्र र अनुभवका प्रतिलिपिहरूसहित कार्यालय समय 9 देखि 5 बजेभित्र निवेदन बुझाउन सकिनेछ चाहिँ दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 7 दिनभित्र आवश्यक सम्पूर्ण कागजातसहित इमेलबाट वा कार्यालयमा स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्न सक्नुहुनेछ चाहिँ दिएको छ। पद सम्बन्धी जानकारी रहेको छ। पियर नेभिगेसन पदको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ एकजनाको लागि माग गरेको छ। शैक्षिक योग्यता एवं कार्य अनुभव भने दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता र अनुभव रहेको छ। कम्तीमा चाहिँ एसएलसी वा एसईई उत्तीर्ण गरेको र एचआइभी एड्सको चाहिँ क्षेत्रमा चाहिँ 1 वर्षको अनुभवलाई चाहिँ प्राथमिकता दिइनेछ भने दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ कम्तीमा चाहिँ एसएलसी वा एसईई चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ र एचआइभी एड्स सम्बन्धी चाहिँ कार्य अनुभव भएकालाई चाहिँ प्राथमिकता दिइनेछ भने चाहिँ दिएको छ। नेपालीमा सञ्चार गर्नुका साथै स्थानीय भाषामा समेत बोलचाल गर्न सक्ने हुनुपर्नेछ। एचआइभी एड्सको ज्ञान हुनका साथै सिक्ने प्रविधिको भावना भएको हुनुपर्नेछ। गैर सरकारी क्षेत्रमा कार्य अनुभव भएकालाई चाहिँ प्राथमिकता दिइनेछ भने दिएको छ। मोबाइल तथा इन्टरनेट प्रयोग गर्न सक्ने हुनुपर्नेछ। परियोजनाले तोकेको लक्ष्य एवं उद्देश्य बमोजिम सम्पादित कार्यहरूको समय सीमाभित्र रही स्पष्ट प्रतिवेदन तयार गर्न सक्ने हुनुपर्नेछ। तोकिएको लक्ष्यलाई पुरा गर्न र आवश्यकता अनुसार अतिरिक्त समयमा पनि काम गर्न सक्ने हुनुपर्नेछ। संस्थागत हितप्रति सधैँ आबद्ध रहनेछ। पियर नेभिगेसन पदको लागि लक्षित समुदायको अनुभारी हुनुपर्नेछ भनी दिएको छ। कार्यक्षेत्र चाहिँ रूपन्देही जिल्ला, यसमा चाहिँ रूपन्देही जिल्लाको लागि चाहिँ माग गरेको विज्ञापन हो यो। दरखास्त बुझाउने स्थान र इमेल भने दिएको छ। नमुना एकीकृत विकास परिषद नमुना भने दिएको छ। तपाईँ चाहिँ कार्यालयमा स्वयं उपस्थित भएर पनि आवेदन पेश गर्न सक्नुहुन्छ, जुन चाहिँ केन्द्रीय कार्यालय ओमसतिया गाउँपालिका वडा नम्बर 2 रूपन्देही भने दिएको छ। फोन नम्बर पनि दिएको छ। तपाईँले चाहिँ विज्ञापन सम्बन्धी अन्य जानकारीको लागि चाहिँ तल दिएको फोन नम्बरमा पनि जानकारी लिन सक्नुहुन्छ वा त्यो तल दिएको इमेलद्वारा पनि चाहिँ आवश्यक सम्पूर्ण कागजात चाहिँ मेल गरेर आवेदन दिन सक्नुहुनेछ, जसमा चाहिँ इमेल दिएको छ finance.namuna@gmail.com रहेको छ। नमुनाको फिल्ड कार्यालयहरू पनि दिएको छ, जसमा चाहिँ कालिकापट इटाबट्टी लाइन बस पार्क पछाडि बुटवल भने दिएको छ। फोन नम्बर पनि दिएको छ। कपिलवस्तु नगरपालिका वडा नम्बर 1 टौलीहवा नाइटोल पनि दिएको छ। बस पार्क नजिक फोन नम्बर दिएको छ। तपाईँले चाहिँ नमुनाको फिल्ड कार्यालयहरू पनि दिएको छ। तपाईँ चाहिँ यसमा चाहिँ कार्य गर्नुपर्ने हुन्छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।